हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। जाडो महिना सुरु भए सँगसँगै एकदमै बढी कुरा हुने भनेको एउटा यो प्लान्ट हो अजेलिया है। मैले कति कुराहरू गरिरहेको हुन्छु कि प्लान्ट लभर साथीहरूसँग, चाहे त्यो सोसियल मिडियामा हो चाहे त्यो पर्सनल कुरा गर्दा पनि एउटै कुरा हुन्छ, अजेलिया बचाउनै सकिएन, गाह्रो भयो, एक वर्ष राम्रो फुल्छ अर्को वर्षबाट फेरि सबै बिरुवा नै मर्छ, प्रायः जसोको यही हुन्छ कि प्रब्लम भनेको। सो आज चाहिँ म चाहिँ कसरी यो अजेलिया प्लान्टको केयर गर्छु, कस्तो माटोमा रोप्छु भनेर हजुरहरूसँग एउटा दुइटा कुराहरू सेयर गर्दैछु है। मेरो पनि पहिला त्यस्तै समस्या हुन्थ्यो, मैले यो कुरा थुप्रैचोटि हजुरहरूसँग सेयर पनि गरेको छु। एउटा ल्यायो एउटै मऱ्यो, दुइटा ल्यायो दुइटा मऱ्यो, बचाउने गाह्रो। तर अहिले चाहिँ 2-3 वर्षदेखि मेरोमा एकदमै राम्रो भइरहेछ कि अजेलियाको प्लान्ट यति राम्रोसँग फुलिरहेछ नि। सो मैले योपालि चाहिँ यो वाला कलर एड गरेको। सो मैले के के गरेँ त नि यो बिरुवालाई जोगाउनका लागि, फुलाउनका लागि भनेर एक दुईवटा कुराहरू सेयर गर्दैछु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है त। यो अजेलिया प्लान्टको हेल्थ कस्तो हुने भन्ने कुरा चाहिँ मेनली मलाई लागेको वेदरमा डिपेन्ड हुँदो रहेछ कि कस्तो ठाउँमा बस्छौँ त हामी, हाम्रो गार्डन कस्तो ठाउँमा छ, कतिको घाम पर्ने ठाउँमा छ, यस्तो कुरामा चाहिँ बढी डिपेन्ड हुँदो रहेछ यसको हेल्थ है। अब यो अजेलियाको प्लान्ट चाहिँ चिसो ठाउँमा बढी राम्रो हुन्छ कि र गर्मी ठाउँमा चाहिँ अलिक बचाउन गाह्रो हुने रहेछ। हाम्रो पोखरातिर चाहिँ के हुन्छ भन्दा जाडोमा चाहिँ ठिकै जाडो हुन्छ, खासै एकदमै बढी पनि होइन। अनि गर्मीको बेलामा फेरि यति गर्मी हुन्छ नि, ओ my God. र यस्तो सिजनमा चाहिँ अथवा यस्तो वेदर हुने ठाउँमा चाहिँ हामीले अजेलियाको प्लान्टलाई बचाउन अलिक गाह्रो हुँदो रहेछ। सो मलाई लागेको कुरा सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो अजेलियाको बिरुवालाई चर्को घामबाट चाहिँ हामीले बचाउनै पर्ने रहेछ। मेनली चाहिँ यो डबल खालको है, सिङ्गल खालको त तैपनि चर्को घाममा पनि भइराख्दो रहेछ। मैले चाहिँ भुइँमा ग्रो गरिरहेको छु कि त्यो प्लान्ट, त्यो चाहिँ राम्रै भइरहेछ। तर यो डबललाई चाहिँ चर्को घामबाट चाहिँ गर्मीको समय बचाउनै पर्ने रहेछ, नत्र चाहिँ कस्तो हुने भने एउटा पात पहेँलो हुन्छ, अर्को पात पहेँलो हुन्छ, सुक्छ, अनि बिस्तारै बिस्तारै सबै डाँठै सुक्दै गएर बिरुवा नै मर्छ कि। अब गर्मीमा त बचाउनै पर्यो, अनि यो जाडोमा पनि मिल्छ भने चाहिँ हामीले यस्तो ठाउँमा राख्नुपर्ने रहेछ जहाँ चाहिँ दिउँसोको जुन चर्को घाम हुन्छ नि 1-2 बजेको हो, त्यो चाहिँ नपर्ने ठाउँमा राख्नुपर्ने रहेछ कि अलिकति शीतलो पर्ने, बिहान अथवा साँझको घाम मात्रै पर्ने, अथवा ठुलो ठुलो जुन रुखहरू हुन्छ, बिरुवाहरू हुन्छ त्यसको तल कि, जसले गर्दा चाहिँ घाम परे पनि टक्क छाया परोस् है, त्यस्तो खालको ठाउँमा चाहिँ राख्नुपर्ने रहेछ। सो मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसलाई चर्को घामबाट बचाउनुहोस् है साथीहरू। त्यसो गऱ्यो भने चाहिँ केही हदसम्म हामीले बिरुवाहरूलाई बचाउन अलिकति सजिलो हुँदो रहेछ अजेलियाको बिरुवालाई है। अनि त्यसपछि अर्को कुरा हुन्छ माटो। अब अजेलियालाई कस्तोमा रोप्ने भनेर प्रायः जसो हामी सबैलाई थाहा हुन्छ अजेलियाको प्लान्टलाई चाहिँ हामीले पातमा मात्र रोप्छौँ भनेर है। र कहिलेकाहीँ चाहिँ पहिला पहिला चाहिँ थाहा नभएर माटो पनि मिक्स गरिदिन्थेँ मैले। आजभोलि चाहिँ म माटो मिक्स गर्दिनँ, पत्करमा मात्र रोप्ने गर्छु। पत्कर पनि अझ मिलेसम्म चाहिँ हाफ डिकम्पोज भएको क्या, आधा कुहिएको भनौँ न, आधा चाहिँ यस खस्रो खस्रो जस्तो भनौँ न। त्यसको बारेमा पनि मेरो डिटेल भिडियो रहेको छ कस्तो माटोमा रोप्ने भनेर है, कस्तो माटो त के भने पत्करमा रोप्ने भनेर। अनि सिङ्गललाई चाहिँ फेरि हामीले माटोमा पनि रोप्न सक्दो रहेछौँ, तर यो डबल खालकोलाई चाहिँ फेरि हामीले पत्करमा मात्र रोप्ने, त्यो पनि एउटा कुरा है। माटोमा रोप्यो भने चाहिँ यो बचाउन गाह्रो हुँदो रहेछ है साथीहरू। सो पत्करमा रोप्नुहोस्। मैले भने चाहिँ पत्कर चाहिँ मिलेसम्म चाहिँ हाफ डिकम्पोज भएको कि पर्खिनुहोस् है त। हेर्नुहोस् त है, यतिको कि यो चाहिँ मजाले कुहिसकेको पनि छैन र पुरै त्यो पातहरू सिङ्गलो सिङ्गलो पात पनि छैन कि, हाफ डिकम्पोज भएको यत्तिको चाहिँ एकदमै बेस्ट हुन्छ। यसमा चाहिँ हल्का हामीले हड्डीको मल मिक्स गरेर रोप्दाखेरि चाहिँ राम्रो हुन्छ। कतिले चाहिँ हड्डीको मल मिक्स गर्नु हुँदैन, पत्करमा मात्र रोप्नुहुन्छ, त्यो पनि राम्रै हुन्छ। तर म चाहिँ फेरि हड्डीको मल मिक्स गर्छु। सो यस्तो पत्कर भएको मलमा चाहिँ अथवा माटोमा चाहिँ हामीले बिरुवा रोप्दा बेस्ट हुन्छ। यो चाहिँ एकदमै राम्रोसँग जाँदो रहेछ क्या जराहरू, किन अजेलिया प्लान्टको जराहरू मसिनो हुँदो रहेछ। माटोमा रोप्यो भने चाहिँ एकदमै माटो त कम्प्याक्ट हुन्छ नि त, साह्रो हुन्छ नि, जसले गर्दा यसको जराहरू जान प्रब्लम हुने र हेल्थ नराम्रो हुने, बिरुवा मर्ने हुँदो रहेछ। अब पत्करमा त अब खुकुलो हुने भए मजाले जान्छ नि त जराहरू। सो हामीले चाहिँ यस्तोमा रोप्नुपर्ने रहेछ। यो चाहिँ अर्को कुरा माटोको है, माटो भनौँ अथवा पत्कर भनौँ है त साथीहरू, यस्तोमा मात्रै रोप्नु होला। माटोमा रोप्यो भने चाहिँ फेरि एक वर्ष, एक महिना, 2-4 महिना त फुल्ला, त्यसपछि चाहिँ फेरि मरिहाल्छ है। यो अजेलिया बिरुवाको मिक्सरको कुरा गरिरहँदा भर्खरै मैले भने यसलाई हामीले पत्करमा मात्र रोप्ने भनेर, तर पत्करमा रोप्दा नि हामीले के कुरामा याद गर्नुपर्छ भन्दा कहिलेकाहीँ चाहिँ यसमा गणौलाहरू पर्दो रहेछ कि, जुन चाहिँ अजेलियाको बिरुवाको लागि एकदमै नराम्रो हो। नर्मली चाहिँ हामी भन्छौँ गणौला परेको राम्रो हो, अब माटोहरू खुकुलो बनाउँछ भनेर, तर हामीले त यसलाई माटोमा रोप्दैछौँ नि त, पत्करमा रोप्दैछौँ। र यो अजेलियाको बिरुवाहरू मसिनो हुँदो रहेछ र गणौला पऱ्यो भने चाहिँ फेरि यसको जराहरू काट्दो रहेछ, जसले गर्दा पनि बिरुवा मर्ने एउटा त्यो कारण रहेछ कि मलाई त्यस्तो लागेको। सो हामीले चाहिँ गणौला परेछ कि भनेर बेला बेलामा चाहिँ आफ्नो माटो चेक गर्नु पर्यो। सरी, घरिघरि माटो भन्न आउँछ, यो पत्करको मिक्सर जेमा हामीले रोपिरहेको छौँ भनौँ न, यो चेक गर्नु पर्यो है। त्यो चेक गर्ने तरिका चाहिँ के रहेछ भन्दाखेरि मलाई याद भएको कि गडौला पऱ्यो भने चाहिँ यो सबै धुलै हुने क्या, लाइक अहिले त यो पत्करहरू यस्तो खस्रा खस्रोहरू छ नि त, हेर्नुहोस् त, ए यस्तो छ नि त। तर त्यो यो पत्करमा गणेउला पऱ्यो भने चाहिँ पुरै त्यो माटो जस्तो धुलो बनाइदिँदो रहेछ कि त्यसले यो पत्करहरूलाई खाएर सबै पुरै कि जुन माटो जस्तो फुर्र धुलो बनाइदिन्छ कि। यसो आफूले माटोहरू यसरी बेला बेलामा कोट्याएर हेर्ने, इफ त्यस्तो छ भने चाहिँ ओहो गणेउला पो पऱ्यो कि भनेर चेक गर्नुपर्ने रहेछ कि। मेरो चाहिँ एउटा बिरुवामा त्यस्तै समस्या भएको थियो, मैले पछि चाहिँ याद गरेर यसरी निकालेर हेरेको त यत्रो ठुलो ठुलो दुईवटा गणेउला रहेछ कि। सो मैले चाहिँ गणेउलालाई हटाएर फेरि नयाँ पत्करहरू बनाएर एड गरिदिएँ। त्यो चाहिँ मेरो कुन चाहिँ हो भन्दा यो वाला हो क्या हो साँच्चै साथीहरू, यो वाला कि यो पर्पलवाला जुन फुलिरहेको छ यो वालामा त्यस्तै समस्या भइरहेको थियो। सो गणेउलाको चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यो चाहिँ हाम्रो अजेलिया बिरुवाको लागि राम्रो होइन, अब कति बिरुवाको लागि राम्रो हुन्छ, तर मेरो उसमा चाहिँ सोचमा चाहिँ यो अर्किड भयो अनि त्यसपछि अजेलिया भयो, यिनीहरूलाई चाहिँ फेरि आफ्नो यो पत्करहरूमा चाहिँ गणेउला भएको राम्रो नहुँदो रहेछ। सो गणेउला छ भने आफूलाई त्यस्तो लाग्छ भने चाहिँ बरु एकचोटि टक्क निकाल्ने अनि हेरिदिने, किनकि जरामा भइरहेको हुन्छ कि खासै प्रब्लम पर्दैन कि फेरि। सो यो कुरामा पनि हामीले ध्यान दियो भने चाहिँ अजेलियालाई बचाउन सक्छौँ है। अनि त्यसपछि अर्को चाहिँ हो पानी। मलाई चाहिँ के लाग्यो भन्दा हामीले पत्करमा रोपेपछि के हुँदो रहेछ भने टक्क माथिबाट पानी दियो, हजुरहरूले याद गर्नुभएको छ कि छैन अजेलियाको बिरुवामा कस्तोमा रोपिराख्नु भएको छ है। हामीले टक्क पानी दियो, पानी दिएको केही सेकेन्डमा सरर तलबाट बगिहाल्छ कि पानी। जति पनि अब हामीले यहाँ यस्तो मैले त यस्तोमा रोपिरहेको हुन्छ है, यो ड्रेनेज होलबाट अथवा गमला छ भने गमलाको जुन प्वालहरू हुन्छ त्यसबाट पनि सरर पानी गइहाल्छ कि, भनेको धेरै बेरसम्म रहँदै रहँदैन। त्यसले गर्दाखेरि पानीको कमी पनि हुँदो रहेछ कि। हामीले चाहिँ गर्मीको समयमा मेनली अब बिरुवा मर्ने भनेको गर्मीको समयमा हो, त्यो बेला त यस्तो चर्को घाम लागिरहेको हुन्छ, त्यसै पनि यसलाई शीतलो मनपर्छ, अघि नै मैले भने चिसो वेदर मनपर्छ। झन् हाम्रो यो बिरुवाको जति पनि पत्करहरू छ नि त्यो छिटो छिटो सुकेपछि सुक्खा पत्करमा भएपछि बिस्तारै बिस्तारै जराहरू सुक्दो रहेछ र बिरुवा मर्दो रहेछ कि। त्यही भएर हामीले चाहिँ यो पानीमा कति पनि कन्जुसाइ गर्नु हुँदैन अजेलियाको बिरुवामा, जति हाल्यो सलल्ल गइरहेको हुन्छ, अलिअलि मात्रै यसमा अड्डिरहेको हुन्छ। सो हामीले चाहिँ एभ्री डे गर्मीको समयमा चाहिँ पानी हाल्नुपर्छ। अब अहिले जाडोको समयमा पनि दिनै पर्यो, किनकि यति धेरै फुलहरू फुलिरहेको हुन्छ, फुलहरू फुलेपछि चाहिँ यसलाई धेरैभन्दा धेरै पानी चाहिन्छ। सो म त मेरो अजेलियाको बिरुवालाई एभ्री डे पानी दिन्छु ताकि कुनै पनि पानीको कमी नहोस्, यसको जराहरू नसुकोस् है। त्यो पनि एउटा कुरा हो। मेनली गर्मीको समयमा चाहिँ हामीले यसलाई पानीको चाहिँ कमी गराउनु हुँदैन कि पत्ताहरू सुक्खा भइरहेछ भने त बिचरा अब यसले पाउने भनेकै अब यही उसबाट मात्रै हो, पत्करबाट मात्रै हो, त्यो पनि सुक्खा छ भने त अफकोर्स हाम्रो बिरुवा मर्छन् है। सो साथीहरू, चाहे त्यो जाडोको बेलामा होस् चाहे त्यो गर्मीको समयमा होस्, अजेलियालाई पानीको कमी चाहिँ हुन दिनु भएन है। यो अजेलियाको बिरुवालाई चाहिँ हामीले पत्करमा रोपिरहेको हुन्छौँ र समय सँगसँगै चाहिँ यो पत्कर फेरि कुहिएर घटिरहेको हुन्छ। जस्तो कि मेरो यो सेतो रङको फुल फुल्ने अजेलियाकोमा त्यस्तै समस्या भइरहेछ कि हेर्नुहोस् त, यो पत्कर मैले हाल्ने बेला चाहिँ भोलि नै हालेको, घट्दै घट्दै कुहिएपछि त घट्ने भयो, अहिले चाहिँ यति भइरहेछ कि लगभग आधै भइसक्यो। र के हुँदो रहेछ भन्दा यसरी घटिसकेपछि चाहिँ जरा यसरी बाहिर देखिँदो रहेछ कि। अब बाहिर यो घाममा जरा देखिएपछि त यो अभियसली सुक्ने नै भयो। अब यत्तिकै यसरी ढाकेको भए पो यो सेफ हुन्छ त नि, खुल्ला भयो नि त। यसरी खुल्ला भएपछि यो जराहरू सुक्दो रहेछ, जसले गर्दा पनि बिरुवा मर्ने यो अर्को कारण हुँदो रहेछ कि। सो हामीले आफ्नो बिरुवामा यस्तो कुरा पनि नोटिस गर्नु पर्यो। इफ पातहरू कुहिएर जराहरू यसरी देखिरहेछ भने चाहिँ यसलाई मजाले पुरिदिन पर्यो कि, किन भन्दा एउटा चाहिँ मैले अघि नै भने यसरी जरा देखेपछि जरा सुक्ने भयो, प्लस हामीले यसमा पत्करहरू मलहरू एड गरेनौँ भने चाहिँ अब हामीले यसलाई रोप्ने भनेको पत्करमा मात्रै हो, जुन चाहिँ घटेर यति थोरै भइरहेछ, यसलाई चाहिँ मल पुग्दैन। अब यत्रो बिरुवा छ, फुल फुलिरहेछ, कोपिलाहरू पनि छ, अझै यसलाई त धेरैभन्दा धेरै इनर्जी चाहियो। सो यस्तो छ भने चाहिँ यसमा हामीले फेरि रिफिल गरिदिने हो कि। म यसमा गर्छु है, यसलाई चाहिँ म रिफिल गर्दैछु। रिफिल गर्नका लागि चाहिँ मैले यहाँ यो पत्कर लिइरहेको छु। यसमा चाहिँ मैले पत्कर र हल्का हल्का चाहिँ फेरि हड्डीको मल एड गरिरहेको छु, अरू चाहिँ केही पनि छैन है, फेरि जस्ट पत्कर अनि हड्डीको मल यति कुरा मात्रै हो। यो चाहिँ मैले अघि नै भने चाहिँ हाफ डिकम्पोज भएको। यसलाई चाहिँ हामीले नि साथीहरू एउटा चाहिँ के गर्न सक्छौँ भन्दा यसरी निकाल्यो, यसरी निकालेर तल एकदमै बढी उस भइरहेछ भने, कुहिरहेछ भने यसलाई पनि निकाल्नु पर्यो। ओ वा, पर्खिनु है त, मैले एउटा कुरा देखिहालेँ। निकालेको चाहिँ के फाइदा हुन्छ भन्दा, कहाँ गयो, मैले एउटा गणेउला देखिरहेको थिएँ कि भर्खरै। ए ल हेर्नुहोस् न, ए ओ म यो चाहिँ यसरी दुईवटा गणेउला परेको रहेछ कि। इफ मैले तल ननिकालेको भए चाहिँ, माथिबाट मात्रै हालेको भए चाहिँ थाहै हुन्थेन कि। सो रिफिल गर्ने बेलामा चाहिँ हामीले के गर्नु पर्यो, टक्क निकालेर हेर्नु पर्यो। ए यो गणेउलाले मेरो तल चाहिँ पुरै हेर्नुहोस् त, ए यो पुरै खाइसकेछ कि यो पत्करहरू। सो मैले यसलाई हटाइदिएँ, दुईवटा रहेछ यो भयो। अब हेर्नुहोस् न है, तल गणेउला परेपछि यी तलकोहरू चाहिँ निकै कुहिसकेको छ नि त। सो मैले यसरी निकालेँ र निकालेपछि चाहिँ अब यहाँ चाहिँ अरू गणेउला छैन। रिफिल गर्दाखेरि चाहिँ तल चाहिँ एक भाग हालिदिने यसरी। यसो गर्दा चाहिँ तल कुहिएको मात्रै छ, गड्याउला छैन भने पनि केही फरक परेन, किनकि तलको भाग कुहिसकेको छ नि त, माथि माथि मात्रैबाट थपेर मात्रै त भएन। सो तल पनि एक भाग हालिदिने पहिला, मैले हालिदिएँ यो, अनि यसरी राखिदिने। अनि यसलाई राखिसकेपछि फेरि माथिबाट पनि पत्कर थपिदिने, ताकि जुन अघि देखिएको जरा थियो नि त्यो ढाकियोस् र यसलाई फेरि मल पनि होस्, पत्कर पनि होस् है, मजाले भनौँ न यसरी। यो पत्कर चाहिँ हामीले हाल्ने बेला अलिक खाँच्नुपर्छ, माटो भए चाहिँ सल्ल जान्छ, पत्करहरू चाहिँ खाँदैन भने फेरि माथि मात्र कक्रक्क भएर बसिरहेको हुन्छ कि। यसरी यसलाई रिफिल गरिदिन पर्यो। ल, यति गरिसकेपछि मेरो बिरुवामा दुईवटा फाइदा भयो। एउटा चाहिँ अघि जरामा गड्याउला रहेछ, मैले ननिकालेको भए थाहा हुने थिएन, कहाँ गयो हेर्नुहोस्, यो दुईवटा गड्याउला चाहिँ यो पनि हटाइदिएँ। प्लस अब यो जरा देखिरहेको थियो नि त, अब मैले यसरी पत्कर हालिदिएपछि जरा देखिँदैन, जसले गर्दा जरा पनि नसुक्ने भयो, प्लस गड्याउला हटाइसकेपछि तल पनि केही प्रब्लम नहुने भयो। अब यी बाहेक पनि हामीले गर्नुपर्ने काम भनेको चाहिँ यस्तो सुकेको फुलहरू छ भने चाहिँ हटाइदिनुपर्छ, फुल सरी बिरुवाबाट यसरी। म चाहिँ बेला बेलामा हटाइरहेको हुन्छु यस सुकेको फुलहरू। यो त अब एकदमै कमन कुरा हो, अजेलियामा मात्र होइन कि सबै खालको बिरुवामा चाहिँ हामीले यस्तो सुकेको फुलहरू छ भने चाहिँ हटाइदिनुपर्छ। यसरी हटाइदिएपछि चाहिँ इनर्जी लस्ट हुँदैन कि, जति पनि हाम्रो माटोमा इनर्जी छ त्यो चाहिँ सबै हाम्रो हेल्दी बिरुवाले फुलहरूले लिने गर्छ। सो यसलाई चाहिँ हटाउनै पर्यो, यो चाहिँ नर्मल कुराहरू भइहाल्यो है त साथीहरू, यो पनि हामीले गर्नुपर्छ। यसरी नै हामीले जहिले भनिरहेको हुन्छौँ अजेलियालाई कसरी जोगाउने, अब कसरी बचाउने होला, कसरी फुलाउने होला भनेर। अब आफ्नो वेदर मिल्छ भने चाहिँ एकदमै राम्रो भयो, अजेलियालाई खासै केही गर्नु पर्दैन। तर मेरो जस्तै अलिक गर्मी हुने ठाउँमा छ भने चाहिँ अलिकति मेहनत चाहिँ गर्नै पर्ने कि, किनकि अब हामी प्लान्ट लभर भइसकेपछि आफ्नोतिरको वेदर जस्तो भए पनि सबै फुलहरू फुलाउन मनपर्छ, सबै बिरुवाहरू रोप्न मनपर्छ। तर वेदर नमिल्ने भएपछि अलिकति मेहनत गर्नै पर्यो, अलिकति बढी समय दिनै पर्यो, अलिकति यसलाई बढी केयर दिनै पर्यो कि, होइन भने फुलाउन गाह्रो हुन्छ। अघि मैले भने चाहिँ चर्को घामबाट बचाउने, अनि गड्याउलाहरू परिरहेको छ कि चेक गर्ने, माटोहरू भनौँ अथवा पत्करहरू घटेर जराहरू देखिरहेछ कि अब त्यो पनि याद गर्नु पर्यो, पानी सुक्खा हुन दिनु भएन। यसरी दुई चारवटा कुराहरूमा ध्यान दियो भने चाहिँ हामीले अजेलियाको बिरुवालाई गर्मी हुने ठाउँमा पनि जोगाउन चाहिँ सक्दो रहेछौँ है। मैले चाहिँ पोखरामा सकिरहेको छु भनौँ न। अझै हजुरहरूकोतिर चाहिँ अलिक छाया पर्ने ठाउँ बढी छ गार्डनमा भनौँ न, त्यस्तो ठाउँ भए त झन् बेस्ट। मेरो चाहिँ फेरि गार्डन कस्तो ठाउँमा छ भन्दाखेरि अब घाम पर्न सुरु भइसक्यो हेर्नुहोस् न अहिले, जसको मैले यहाँ सेड त छ छन त मेरो, तर यहाँ अब एकछिनमा घाम पर्न सुरु भइरहेको छ र साँझ घाम नअस्ताइसम्म पानी पर्छ भन्न आएछ घाम लाग्छ कि फेरि। यस्तो ठाउँमा चाहिँ जोगाउनु अलिक गाह्रो गाह्रै पर्छ, तर पनि ठिकै छ, अलिक केयर गऱ्यो भने चाहिँ यसलाई जोगाउन सकिन्छ है साथीहरू। दुई चारवटा कुरामा चाहिँ ध्यान दिनुहोस्, अलिकति मेहनत चाहिँ गर्नै पर्यो। फेरि यति राम्रो फुल भएपछि मेहनत पनि अलिक धेरै नै लाग्छ। सो यसरी हजुरहरूले चाहिँ अब यो जाडोको समयमा फेरि यति राम्रो राम्रो आउँछ नि अजेलियाको प्लान्टहरू, नरोपौँ भने पनि मनै मान्दैन क्या, फेरि ल्याएर रोप्नुहोस् है। अनि यसरी दुई चारवटा कुरामा ध्यान दिनुहोस्। अफकोर्स हजुरहरूले पनि मैले जसरी नै जोगाउन सक्नुहुनेछ। पोखराको वेदर पनि अलिअलि मिल्दैन क्या, अघि नै भने गर्मी अलिक बढी हुन्छ, गर्मी बढी भएपछि प्रब्लम भइहाल्ने भयो त साथीहरू। सो यसरी नै रोप्नुहोस् होला है त, हार चाहिँ नमान्नुहोस्। कति साथीहरूले मैले भनेको सुन्छु कि ओहो अजेलिया त अबबाट म नल्याउने, जिन्दगीमा रोप्दिनँ, पैसा मात्र खेर हो भनेर। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर ठिकै छ, यसरी रोप्ने अनि फेरि मर्छ, एउटा मर्छ दुईवटा मर्छ, अनि सिक्दै सिक्दै जाने अनि रोप्दै रोप्दै जाने है त साथीहरू। सो यो रहेको थियो मेरो सानो भिडियो। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। हजुरहरूसँग चाहिँ के कस्तो छ त अजेलियाको प्लान्टहरू, कुन कुन कलरको छ, हजुरहरूको पनि मेरो जस्तै एउटा ल्याए एउटै मर्ने, दुईवटा ल्याए दुईवटा मर्ने, कहिले भयो कि भएन अजेलियामा, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त साथीहरू। So thank you for watching.